लसो फ्याफुल्जी। आज हामी बौद्ध तिनचुली स्थित गुरु रिम्पोछेको मूर्ति उद्घाटनको लागि हामी टुल्कु लोप्साङ नाम्ग्याल रिम्पोछेज्यूलाई स्वागत गर्नको निमित्त यहाँ सबै सङ्घ संस्थाका प्रतिनिधिहरू, सङ्घ संस्थाका सहभागिताहरू जनाउनु भएको छ। त्यसैले सबै गुरु रिम्पोछेको स्वागतको लागि लाइनबद्ध रूपमा बस्नुभएको छ। श्री बौद्धनाथ क्षेत्र विकास समितिबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध तिनचुली आनन्दपुर स्थित 9 फुट 6 इन्च अग्लो ढुङ्गाको गुरु पद्मसम्भव गुरु रिम्पोछेको मूर्ति निर्माण कार्य सम्पन्न भई विधिवत रूपमा प्राण प्रतिस्थापना गरी लामा गुरु टुल्कु लोप्साङ नाम्ग्याल रिम्पोछेको उपस्थितिमा समितिका अध्यक्ष राजकुमार लामा खिङज्यूबाट समुद्घाटन कार्यक्रम सुसम्पन्न गर्नुभयो। कार्यक्रममा नेपाल तामाङ ताम्बा घेदुङ, ताम्बा सङ्घ नेपाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थिति हुनुहुन्थ्यो। त्यसै गरी ताम्बा सङ्घ नेपाल र नेपाल तामाङ ताम्बा घेदुङले संयुक्त झाँकी कार्यक्रम सहित, संयुक्त नाचसहित देखाउनु भएको थियो। त्यसै गरी योल्मोबाट पनि नाच अथवा नृत्य झाँकी देखाउनु भएको छ। गुरु रिम्पोछे लोप्साङ नाम्ग्याल गुरुद्वारा पूजापाठ गर्दै हुनुहुन्छ। ताम्बा सङ्घ नेपाल र नेपाल तामाङ ताम्बा घेदुङको संयुक्त झाँकी नाच प्रस्तुत गर्दै हुनुहुन्छ। संयुक्त झाँकी नाचमा सहभागीहरूले स्फूर्त रूपमा हेरिरहनु भएको छ। यो तिनचुली स्थित आनन्दपुरमा ताम्बा सङ्घ नेपाल र नेपाल तामाङ ताम्बा घेदुङको संयुक्त प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी योल्मोका शेर्पाहरूद्वारा सांस्कृतिक नाच प्रस्तुत गर्दै हुनुहुन्छ। यसै गरी आजको कार्यक्रम तिनचुली स्थित बौद्धनाथ क्षेत्र विकास समितिका राजकुमार लामाको द्वारा उद्घाटन तथा लोप्साङ नाम्ग्याल गुरु रिम्पोछेको द्वारा, लोप्साङ नाम्ग्याल गुरु रिम्पोछेको उपस्थितिमा पूजापाठ कार्यक्रम सुसम्पन्न गरियो। आज मिति 2081 साल श्रावण 6 गते, रोज 1 शुभम आइतबार। लसो फ्याफुल्जी, थुतुछे सबैलाई। लसो, लसो फ्याफुल्जी।